नमस्कार। आज हामीहरू माझ राष्ट्रवादी अभियन्ता शालिग्राम तिमिल्सिना हुनुहुन्छ, उहाँलाई स्वागत गर्न जाँदैछु। शालिग्रामजी नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
शालिग्रामजी, अहिले तपाईँसँग भेट भइरहँदा जुन गत भदौ 23 गते भएको आन्दोलन थियो, जेनजीहरूको नाममा भएको जुन एउटा राजनीतिक क्रान्ति थियो, त्यो क्रान्तिबाट केही उपलब्धि भयो भनियो, नयाँ सरकार गठन भयो, पुराना भनेका राजनीतिक दल शीर्ष नेताहरू भाग्नुपर्ने अवस्था आयो। तथापि वर्तमान सरकारबाट पनि त्यो आन्दोलनमा उठेका कतिपय मागहरूलाई राम्रोसँग सम्बोधन नभएको र ती मागलाई कार्यान्वयन गर्नेतर्फ यो सरकार अग्रसर नभएको कारणले ती आन्दोलनमा सहभागी जनाएका र नेतृत्वकर्ताको भूमिका खेलेका केही जेनजी भाइ बहिनीहरू पुनः फेरि एउटा ठुलो अर्को चरणको आन्दोलन गर्ने सभा गर्नुभएको छ। क्या के लाग्छ, राष्ट्रलाई फेरि आन्दोलनको आवश्यकता हो? भाइ बहिनीहरूले उठाउनु भएको राष्ट्रमा जे आमूल परिवर्तनको आशा राख्नु भएको थियो, यो सरकारबाट त्यो कुराहरूको उपेक्षा भएको हो वा गर्न नचाहेको हो वा कुनै बन्धनले त्यो यो वर्तमान सरकारलाई ती कुराहरू माग सम्बोधन गर्न रोकावट भएको हो, के लाग्छ तपाईँलाई?
सर्वप्रथम हजुरले उठाउनुभयो कि अस्ति जुन भाद्र 23 र 24 गतेको जुन अभियान अथवा जेनजी आन्दोलन भयो, त्यो आन्दोलनलाई प्रथमतः यो क्रान्ति हो कि विध्वंस हो भन्ने विषयवस्तुमै समाज डिभाइड भएको अवस्था देखिन्छ।
हजुर हजुर
जो लखाटिनु पर्यो त्यो आन्दोलनपछि, त्यो आन्दोलनबाट लखाटिएको पक्षले चाहिँ यो विद्रोह थिएन, क्रान्ति पनि थिएन, यो केवल एउटा विध्वंस थियो र यसले अराजकतातर्फ लग्यो भन्ने भाष्यहरू निर्माण गरिँदैछ।
हजुर
पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने त्यो आन्दोलनको जगमा जुन सरकार बन्यो, जुन सरकार आज छ अन्तरिम सरकार, त्यो अन्तरिम सरकारले चाहिँ आफू बनेको फाउन्डेसनलाई पूर्ण रूपमा बिर्सेको देखिन्छ र जुन सरकारलाई विस्थापित गर्यो त्यो विस्थापित गरेको सरकारभन्दा पनि अझै एक कदम अगाडि बढेर त्यो हत्या जुन 23 गते भयो हाम्रा कलिला नवजवान युवाहरूलाई, त्यो नवजवान युवाको रगतमा पनि टेकेको र भोलिपल्टको जुन विध्वंस छ त्यो विध्वंसमा पनि टेकेर चाहिँ सत्ता चाहिँ मा पुग्नका लागि मात्रै पुगेको जस्तो चाहिँ जुन अनुभूति भइरहेको छ। यसबाट चाहिँ हामीले के बुझ्नुपर्छ भने जुन किसिमको अपेक्षा चाहिँ अहिलेको नवजवान पुस्ताले राख्यो, त्यो नवजवान पुस्ताले अपेक्षा के राखेको थियो भने सुशासन हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, हामीले यही देशमा बसेर चाहिँ गरिखाने वातावरण बन्नुपर्छ, हामीले यही उद्यम गर्न पाउनुपर्छ, हामी विदेश जाँदैनौँ, बाहिर जाँदैनौँ, अरूको मुलुकमा जाँदैनौँ भन्ने जुन किसिमको चेतनाबाट चाहिँ त्यो अगाडि आएको थियो, त्यो चाहिँ अत्यन्त सकारात्मक थियो।
हजुर हजुर
तर जतिसुकै अपेक्षा सकारात्मक राखे पनि त्यसको पृष्ठभूमि के हो अथवा त्यसको धरातली यथार्थ के हो भन्ने कुरा बुझ्न सकिएन भने र हामीले सही गन्तव्य लिन सकेनौँ भने चाहिँ के हुन्छ भने जसरी इतिहासका विभिन्न कालखण्डमा भएका विद्रोह या क्रान्तिका आवरणहरूमा जे जे कुरा देखाइएको छ त्यस्तै किसिमले के हुन्छ, हामीले हाम्रा परिणामहरू, लक्षित परिणामहरू प्राप्त गर्न नसक्ने रहेछौँ नि त। त्यो त देखिएको छ। हामीले त विभिन्न कालखण्डमा नेपालीहरूले त क्रान्ति गरे, विद्रोह गरे, बलिदान गरे, मरेका छन् होइन। तर के का लागि हामी मऱ्यौँ, के का लागि विद्रोह गऱ्यौँ, के को लागि क्रान्ति गऱ्यौँ, कहाँ पुग्दैछौँ भन्ने कुराको स्पष्ट दिशानिर्देश नभएको कारणले गर्दा जुन रूपमा विगतदेखि भएका विद्रोहले सही निष्कर्ष दिन सकेन, अस्तिको विद्रोहले पनि सही निष्कर्ष लिने सम्भावना न्यूनीकरण भएर गएको छ। यसको चाहिँ के निष्कर्ष निकाल्न सकिन्छ भने यो प्रणालीभित्र, यो व्यवस्थाभित्र अथवा हामीले लामो समयदेखि चाहिँ एउटा लोकतन्त्र या प्रजातन्त्र या परिवर्तनका नाममा गरिएका अभियानहरूमा कहीँ न कहीँ चाहिँ त्रुटि छ है। हामीले इतिहास कहीँ न कहीँ बिर्सेका छौँ है। हामी ठिक ठाउँबाट अगाडि बढिरहेका छैनौँ, ठिक ठाउँ उभिरहेका छैनौँ, हाम्रो जग ठिक छैन, हामीले हलिरहेका छौँ भन्ने ठाउँमा चाहिँ हामी पुग्नुपर्छ र यो पुस्ता पुग्नुपर्छ। विशेष गरी जुन पुस्ता यो देशमा बस्न चाहिरहेको छ, जुन पुस्ताले बलिदान गर्यो, यो पुस्ताले चाहिँ अब सही गन्तव्यमा पुग्नको लागि देशको फाउन्डेसन बुझ्नुपर्छ, देशको धरातल बुझ्नुपर्छ र देश कसले निर्माण गर्यो भन्ने ठाउँमा पुग्नुपर्छ।
हजुर
इतिहास मासेर हामी वर्तमान बनाउन सक्दैनौँ र वर्तमान बनेन भने हामीले भविष्यका पुस्तालाई चाहिँ केही छोडेर जान पनि सक्दैनौँ।
हजुरलाई म एउटा के स्मरण गर्न चाहन्छु भने नेपालमा अघि पनि भन्नुभयो पटक पटक क्रान्ति भए, जनताले बलिदान दिए होइन, तर हरेक पटक भएको क्रान्ति पश्चात क्रान्ति हुँदा समयमा जुन व्यवस्था कायम हुन्छ नि, क्रान्ति सकिएपछि त्यो व्यवस्था साथसाथै त्यसमा लागू भइरहेको संविधानको पनि अन्त्य भएको छ र नयाँ संविधान कार्यान्वयनमा आएको छ के, नयाँ संविधान निर्माण भएको छ के। 7 सालमा एउटा परिवर्तन भयो, अर्कै किसिमको व्यवस्था आयो होइन। जस्तो 17 सालमा पनि त्यो तत्कालीन राज्य व्यवस्थाले जनअपेक्षा अनुसार काम गर्न नसकेको कारणले गर्दा श्री 5 महेन्द्रले वास्तविक जनमुखी प्रजातन्त्र चाहिँ म दिलाउँछु जनतालाई भनेर फेरि 17 सालमा एउटा कदम चाली बक्सियो र एउटा अर्कै व्यवस्था आउँदा फेरि त्यसमा पनि संविधानमा परिवर्तन भयो, 19-20 सालमा नयाँ संविधान आयो होइन। तत्पश्चात यो पञ्चायती संविधानले भएन, दलले पनि चाहियो भनेर 46मा आन्दोलन भयो, 47मा अर्को नेपाल अधिराज्यको संविधान बन्यो, 62-63मा त्यही लगतै त्यसरी बन्यो। तर अहिले भएको यो भदौको यो 82को काण्डपछि त्यही संविधानले निरन्तरता पाउनु नै यो आन्दोलन सर्वाधिक रूपमा असफल हुनुको कारण हो त?
यो आन्दोलन असफल भन्दा पनि यो आन्दोलनको अवमूल्यन भयो हो।
होइन, असफल उन्मुख त देखियो नि त, अवमूल्यन हुनु नै असफल हुनु हो नि त एक प्रकारले।
अवमूल्यन कसरी भयो भने यो आन्दोलन कुन पुस्ताले गरेको थियो? जेनजी पुस्ताले गरेको थियो, एउटा उमेर समूहले गरेको थियो, अहिलेको नवजवान युवाले गरेको थियो नि त।
हजुर हजुर
नवजवान युवाले आन्दोलन गरिरहँदाखेरि त्यो आन्दोलन मार्फत जे कुराको अपेक्षा गरिएको थियो र त्यो अपेक्षा पुरा गराउँछु भनेर जो जो पात्र अगाडि आउनुभयो नि, ती पात्रहरूमै के देखियो भने दुनियत देखियो क्या, होइन?
हजुर
कुन नियतै खराब देखियो नि त, होइन? त्यो कुरो त आज 100 दिनभन्दा प्लस भइसक्यो यो सरकार बनेको भने कुन नियत के देखियो भने भएकै प्रणाली भएकै व्यवस्थामा म केवल ती बच्चा बच्चीहरूको रगतको आलमा टेकेर प्रधानमन्त्री बन्नको लागि हो र त्यसकै लागि त्यो नै ठुलो उपलब्धि हो भन्ने जुन भाष्य निर्माण अहिलेको सरकारले गर्दैछ नि, हो यो नै के भयो भने त्यो आन्दोलनप्रतिको अपमान भयो, अवमूल्यन भयो। र त्यो अवमूल्यन अपमान किन भयो भन्ने विषयमा सबैभन्दा पहिला यो नवजवान युवा पुस्ताले अब सोच्नुपर्छ के, सोच्नुपर्छ।
हजुर
हजुरले अघि प्रसङ्ग के उठाउनु भयो भने हरेक परिवर्तनपछि के भएको छ? संविधान बदलिएको छ।
हजुर, व्यवस्था बदलिएको छ।
हरेक परिवर्तनपछि व्यवस्थाको प्रणालीमा केही सुधार भएको छ, किनकि त्यो तत्कालीन भइरहेको प्रणालीले केही काम गर्थ्यो भन्दा किन त्यत्रो लेभलको चाहिँ विद्रोह गर्नु पर्थ्यो र त्यत्रो मान्छेको बलिदान जरुरी थिएन नि।
हजुर, आवश्यकै थिएन नि त।
किनकि भ्रष्टाचार गर्दिनँ, सुशासन दिन्छु भनेर त हरेक सरकारले त भन्छ नि, त्यो त स्वाभाविक रूपमा भन्छ।
हजुर
किनकि तत्कालीन केपी ओली सरकारले पनि म भ्रष्टाचारको मुख पनि हेर्दैन भनेर त उहाँको आफ्नै स्लोगनै थियो, तर त्यो कारण भएन नि। हो त्यसले हामीले के बुझ्नु पऱ्यो भने 7 सालदेखि 46 साल 62 63 हुँदै आजसम्म आइपुग्दाखेरि जब हामीले 70 वर्षमा 7-7वटा संविधान बनायौँ भने काहीँ न काहीँ त कमजोरी छ, होइन? एउटा देशको चाहिँ 70 वर्षको इतिहासमा एउटा व्यक्तिको इतिहास होइन, एउटा देशको इतिहास सम्भवतः त्यो 7 सालदेखि आजसम्म एउटै पुस्ता बसिरहेछ क्या, होइन?
हजुर
सरदर मान्छे 80 90 100 वर्ष बाँच्ने हुँदा एउटै पुस्ताले त्यो 7 साल देख्ने पुस्ता 82 साल पनि देख्ने पुस्ता अझै छ।
हजुर
भनेपछि एउटा देशको चाहिँ इतिहासमा 70 वर्ष भनेको सानो समय हो नि त। यति छोटो समय पनि 7-7वटा संविधान बन्नुको अर्थ नै के हो भने हामीले जुन मार्गबाट, जुन चिन्तनबाट, जुन दार्शनिक पक्षबाट चाहिँ नेपालको राजनीतिलाई अगाडि बढाउँदै गयौँ त्यो चाहिँ कहीँ न कहीँ गलत थियो र यो हुनु नै थियो र त्यो भइरहेको छ। त्यसले अब हामीले गम्भीर तरिकाले के सोच्नुपर्छ भने हामीले 7 सालदेखि आजसम्म भएका हरेक परिवर्तनमा कहाँनिर मिस्टेक गऱ्यौँ, हामीले के कुरा इतिहासको कुन कालखण्डलाई हामीले अन्याय गरिरहेको छौँ अथवा लिन सकिरहेको छैनौँ भन्ने विषयमा हामी गम्भीर हुनुपर्छ। र यसको लागि चाहिँ म एकदम निर्धक्कका साथ तपाईँलाई के भन्छु भने यो देश जुन नेपाल भन्ने देश हामीसँग छ, यो नेपाल हो नि त, स्पष्ट हामी नेपाली हौँ भन्ने कुरामा त प्रश्न छ, हामी प्रश्न छौँ।
हजुर हजुर
काङ्ग्रेस आएका, कम्युनिस्ट आएका, दल आएका, व्यवस्था त पछि आएको हो नि। यो व्यवस्था नआउँदा, यो दल नआउँदा, यी पात्र नआउँदा पनि यो मुलुक त थियो नि त।
हजुर
यो मुलुक कसले बनायो? आजको एकीकृत जुन चाहिँ एउटा ठुलो मुलुक बनेको छ, यो एउटा युनिफाइड देश कसले बनायो भन्दा त्यो राजाको नेतृत्वमा, श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा यो देश बन्यो। र यो देश बनिरहँदाखेरि यो देशको भूगोल जुन आज छ, यो भूगोलको अझै तपाईँलाई एक्सटेन्सनभन्दा अगाडि नै पृथ्वीनारायण शाहले आफ्नो जीवनको उत्तरार्धमा यो देश त मैले निर्माण गरेँ, तर आउँदो पुस्ताले यो देशलाई गरी कसरी खालान् त, म त जान्छु, म त रहन्न। त्यस कारणले गर्दा हरेक मान्छे जन्मेपछि एक दिन जानै पर्छ। त्यस कारणले गर्दा यो देश अबका आउँदा पुस्ता दर पुस्ताले, सन्तान दर सन्तानहरूले कसरी गरी खाउन् भन्ने आधारमा उहाँले दिव्य उपदेश दिनुभएको छ। हेर्नुहोस्, त्यो दिव्य उपदेश भनेको चाहिँ के छैन, पृथ्वीनारायण शाहका आफ्ना मनगढन्ते कुरा मात्रै छैनन्, त्यो बेलामा एउटा भिजनरी किसिमको होइन, मलाई लाग्छ। त्यस कारणले म के भन्छु भने पृथ्वीनारायण शाह राजा मात्रै होइन, दार्शनिक राजा थिए भन्न सक्छौँ कि उहाँले यो देशको अर्थतन्त्रका बारेमा अथवा अर्थनीतिका बारेमा, परराष्ट्र नीतिका बारेमा, यहाँको समग्र चाहिँ तपाईँलाई रणनीति बारेमा, सेनाका विषयवस्तु लगायतको यो देशको सुरक्षा कसरी गर्न सकिन्छ, यसको भर्जिनिटीलाई कसरी कायम गर्न सकिन्छ भन्ने विषयवस्तुमा एउटा बहिङ्गम किसिमको जुन दृष्टिकोण उहाँले दिनुभएको थियो, त्यो दृष्टिकोणलाई हामीले कहीँ न कहीँ के गर्यौँ भने तिरस्कार गऱ्यौँ, पछिका पुस्ताहरूले बिर्सिने काम गऱ्यौँ र बिर्सिँदाको चाहिँ आज परिणाम नै हामी के गर्दैछौँ भने यो होना थाहा भने जस्तो नेपाली समाज यहाँ आइपुग्नु नै थियो। त्यस कारणले हामी एउटा ठुलो दुर्दान्त चाहिँ समयमा आइपुगेका छौँ। यसलाई कोर्स करेक्सन गर्नुपर्छ। त्यसको अर्थ म चाहिँ प्रष्ट भन्छु, राष्ट्रिय एकताको रूपमा रहेको श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेशमा अब टेक्नुपर्छ, त्यहाँ जान ढिलो गर्नुहुन्न। त्यो फिलोसफीमा टेकेर नेपाली राजनीतिलाई समय सापेक्ष रूपमा आजको विज्ञानलाई, आजको प्रविधिलाई, आजको चेतनालाई पनि हामीले त्यही समाहित गर्दै अगाडि जानुपर्छ। त्यहाँ जान सकिएन भने यो 10-10 वर्ष 5-5 वर्षमा विद्रोह भइरहन्छ, संविधान बनिरहन्छ, सरकार फेरिरहन्छन्, तर हाम्रो अपेक्षाहरू चाहिँ के हुन्छन् कहिल्यै पुरा हुँदैन र यो नेपाल रित्तिने अवस्था बन्छ र हामीले आफ्नो भर्जिनिटी गुमाउँदै जान्छौँ। त्यो गुमाउँदै जान्छौँ भन्ने कुरा चाहिँ आज टट्कालो रूपमा देखिएको छ। यसतर्फ चाहिँ आजको नवजवान युवा पुस्ता, किनकि पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा नि उहाँ नवजवान हुनुहुन्थ्यो, 20 वर्षको चाहिँ एउटा कलिलो उमेरमा राजा भएपछि परिकल्पना गरेको यत्रो चाहिँ राज्य निर्माण गरिबक्स्यो भने आजको पुस्ता पनि त्यही उमेर पुस्तामा छ।
हजुर
यो पुस्ताले चाहिँ त्यो अभिभारा चाहिँ ग्रहण गर्न तयार हुनुपर्छ र यो देशमा बस्छु, यही देशमा चाहिँ गरी खान्छु, यही देशमा चाहिँ म उद्यम गर्छु, म विदेश जान्न भन्ने जुन हुटुटी आजको युवा पुस्तामा छ, यसले सही मार्ग चाहिँ पहिल्याउनुपर्छ, त्यो दृष्टिकोणका साथ हिँड्नुपर्छ र पृथ्वीनारायण शाहलाई यो देशको राष्ट्रिय एकताको प्रतीक मानेर हामीले अगाडिका बाटोहरू अगाडि लान सक्यौँ भने चाहिँ मलाई लाग्छ हाम्रो दिनहरू सुखद हुन्छन्, नत्र भने हामी यही दलदलमा, यही किसिमको गोलचक्करमा, घनचक्करमा फसिरहन्छौँ।
हजुरको यस भनाइलाई हामीले आत्मसात गर्ने हो भने त्यसमा नेपालको पटक पटक नेपालले जारी गरेको संविधान पटक पटक असफल हुनु र पटक पटक संविधानप्रति जनताकै असन्तुष्टि हुनुको कारण कतै न कतै नेपालको संविधान नेपालको मौलिकतालाई आधार मानेर बनाएको नभएर कतै न कतै विदेशी कुनै इसारा, लगानी, निर्देशन वा विदेशीबाट प्रभावित भएर बनेको संविधान थियो, त्यो कारण नेपाली हावापानी माटोमा यसले फल्न फुल्न पाएन भन्ने बुझ्ने होइन?
एकदम 100% ठिक कुरा गर्नुभयो।
हजुर
म फेरि तपाईँलाई भन्छु, हामी नेपाली हौँ, यो देश नेपाल हो होइन।
हजुर
हरेक देशका आफ्ना मौलिकता हुन्छन् होइन।
हजुर
अमेरिकाको लागि त अमेरिका आफ्नो मौलिक हो नि त होइन। हामीले के गर्यौँ भने हाम्रो जब 7 सालपछिका विषय हुन त श्री 5 बडामा धीरा पृथ्वीनारायण शाहले सुरु गरिबक्सेको राज्यकीकरणको अभियान जब सुगौली सन्धिपछि स्थगित हुन पुग्यो, त्यसपछि नै विभिन्न किसिमको विदेशी चलखेल त यहाँ भएकै थियो।
हजुर हजुर
त्यसको उत्कर्ष चाहिँ के भयो भने जस्तै जङ्गबहादुरले पछि मुलुकी ऐन बनाउनु भयो, त्यो पनि पश्चिमाबाट प्रभावित भएर बनाउनु भयो कि पश्चिमाबाट प्रभावित हुनुभयो भनेको मतलब जङ्गबहादुरले बनाएको जुन मुलुकी ऐन थियो त्यहाँ पनि दिव्य उपदेशलाई नै थियो नि त। त्यहाँ अर्को कुनै नेपोलियन कोडको चाहिँ मैले चाहिँ प्रभावित भएर बनाएको हुँ भन्न त्यो भाष्य निर्माण गर्नु नै जरुरी थिएन। नेपोलियन जन्मेको भन्दा धेरै अगाडि पृथ्वीनारायण शाहले चाहिँ यत्रो संसारको व्याख्या गरिसकेको, देशको व्याख्या गरेको, सबै कुरा दिइसकेको अवस्थामा हामीले त्यसलाई के गर्यौँ, कतै थन्क्याएर पश्चिमा चाहिँ विषयवस्तु चाहिँ मोडर्निटीको आधारमा, आधुनिकताको आधारमा होइन चाहिँ उनीहरूलाई खुसी पार्न हो अब के हो भनेपछि हामीले त मुलुकी ऐन बनायो, त्यहीँबाट हामीले मिस्टेक गरेको रहेछौँ भन्ने कुरा आज पुष्टि हुँदैछ नि त होइन। हामीले गौरवको साथ त भन्यौँ मुलुकी ऐनै पुष्टि किन लगेन नि त त्यो पनि होइन, अर्को व्यवस्था पछि त्यो अर्को आउन पुग्यो। भनेको मतलब के भने 7 सालपछि बनेका हरेक कुरा, त्यसपछि 7 सालमा हामी प्रजातन्त्र भनेको कस्तो प्रजातन्त्र त भने फेरि पश्चिमा मोडेकै प्रजातन्त्र, तर यो देश त पश्चिमाको जो देश होइन त्यस तरिकाले बनेकै छैन नि त। त्यसले त्यसपछि अभ्यास गरेको अहिले हामीले संसदीय प्रणाली अभ्यास गरिरहेको छौँ। संसदीय प्रणालीको जननी हामी होइनौँ, हाम्रो माटोले त्यो पचाउनै सकेन नि त।
बेलायत भयो।
किन पचाउन सकेन भने यो हाम्रो थिएन भन्ने कुरा त पुष्टि भइसक्यो नि त। प्रजातन्त्र भनेको उनीहरूले जे भन्यो त्यही प्रजातन्त्र, उनीहरूले जे भन्यो त्यही मानवाधिकार भन्ने जुन भाष्यबाट हामी निर्देशित भयौँ त्यसले चाहिँ हामीलाई मिस्टेक बनायो। म तपाईँलाई एउटा सानो उदाहरण जोड्न चाहन्छु।
हजुर
पृथ्वीनारायण शाह जन्मेको आज होइन नि त होइन, तपाईँलाई विक्रम सम्वत 1779मा जन्मेर 20 वर्षको उमेरमा राजा भइसकेपछि पछि काठमाडौँ उपत्यकालाई विजय गर्ने सन्दर्भमा होस् या तपाईँलाई गोर्खा राज्यमा चाहिँ आफू राजा भइसकेपछि त्यहाँको चाहिँ काजी बनाउने सन्दर्भमा पनि उहाँले त्यहाँको तत्कालीन अवस्थामा चाहिँ आफूलाई प्रिय लागेको पात्र चाहिँ विराज बखेतीलाई बनाउन चाहनुहुन्थ्यो क्या।
1779
तर उहाँले पछि के बुझ्नु भने आम जनताले त विराज बखेतीलाई होइन, कालु जनचाहना रूपमा चाहिँ चाहना चाहिँ कालु पाण्डेमा थियो भन्ने कुरा भएपछि उहाँले कालु पाण्डेलाई के गर्नुभयो भने एकपल्ट जनतालाई पनि बुझ्छु नि त, दरबारका भारदार पनि बुझ्छु, अरूलाई पनि बुझ्छु, वरिपरिका अरू पनि चाहिँ त्यो तत्कालीन अवस्थाका चाहिँ बुझ्नुपर्ने सबै भद्र भलाइमा बुझेर ए तैँले त जनतालाई रिझाएको रहेछस्, मैले नचाहेर पनि तँलाई बनाउनु पर्यो भनेर उहाँले जनताको भावनालाई बुझेर चाहिँ काजी बनाएको अवस्था थियो भने आज तपाईँ हेर्नुहोस् न, आज आफ्ना आसेपासे अरौटे भरौटे होइन, आफ्नो नजिकमा आफूलाई हो होला हो होइन होइन भन्ने होइन, जे पनि हुन्छ भन्ने हुन्छ बहादुरहरूलाई चाहिँ बनाएको अवस्था देखिन्छ नि, यसम्यानहरूलाई बनाउने अवस्था देखिन्छ भने पृथ्वीनारायण शाहले आफ्ना व्यक्तिगत चाहनाको लागि नराज्य बनाएको होइन रहेछ नि त।
जनचाहनाको कदर भयो। पाण्डे यस म्यान।
जनताको चाहनालाई नबुझेको भए यत्रो राज्य बन्छ? तपाईँ अझै जाउँ, पृथ्वीनारायण शाह राज्यकीकरण गर्ने सन्दर्भमा त उहाँले तत्कालीन अवस्थामा त्यहाँको धर्म, त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँको जनतालाई आफ्नो हातमा नलिएको भए त्यो सानो एउटा गोर्खा राज्य भनेको 12,000 घरधुरीको राज्य थियो। जब काठमाडौँ जस्तो सम्भ्रान्त ठाउँ, काठमाडौँ, ललितपुर जस्तो होइन, भक्तपुर जस्ता सम्भ्रान्त राज्यहरूलाई चाहिँ उहाँले एकीकरण गरेर राजाहरू मात्रै त्यहाँबाट विस्थापित भए, तर त्यहाँको आम जनताले कसरी त्यो एकीकरण अभियानमा चाहिँ आफूलाई समाहित गर्यो त? गोर्खाको राज्य मात्रै एकछिन भने गोर्खाबाट जब राज्य एकीकरण गर्दै गएपछि त त्यो जति जति एकीकरण हुँदै जान्थे तिनीहरूले नेपालीत्वलाई स्वीकार गर्दै, गोर्खालीत्वलाई होइन नेपालीत्वलाई स्वीकार गर्दै के गरे, राज्यकीकरणमा तपाईँलाई सबै सहभागी हुँदै हुँदै सबै देशको जनताले, सबै जात धर्म वर्ग वर्ण सबै जनताले चाहिँ के गर्यो भने राज्यको एकीकरणमा समाहित हुँदै गएको हो नि त। त्यो गर्ने भने सामान्य कुरा थियो, किनकि त्यो बेलामा नि त अङ्ग्रेजहरूको तपाईँलाई जगजगी थियो, तपाईँलाई आइसकेको थियो इस्ट इन्डिया कम्पनी इन्डियामा, इन्डियाको हरेक ठाउँमा तपाईँलाई चाहिँ उनीहरूको कब्जा भइसकेको थियो। हामीले लडाइँ लड्नु पऱ्यो। काठमाडौँ उपत्यकालाई तपाईँलाई तत्कालीन मल्ल राजा चाहिँ जयप्रकाशले चाहिँ किनलकको नेतृत्वमा चाहिँ काठमाडौँमा आइदिनु पऱ्यो र पृथ्वीनारायण शाहको गोर्खाली सैनिकलाई पराजित गर्नु पऱ्यो र राज्यको सार्वभौम सतै सुम्पिसकेको अवस्थामा चाहिँ सिन्धुलीगढीमा चाहिँ पृथ्वीनारायण शाहका चाहिँ गोर्खाली सैनिकहरूले चाहिँ के गरे, पराजित गरेर लखाडेको इतिहास छ नि त।
हजुर
त्यो वीरताको इतिहासलाई हामीले भुल्यौँ, हामीले बिर्स्यौँ। हामीले हाम्रा पुर्खाको हुन्, हाम्रा चाहिँ पूर्वजहरूको हुन्, त्यो पूर्वजहरूले हामीलाई के छोडेर गए भन्ने कुरा बिर्सनुको परिणाम यो हो। योबाट चाहिँ नेपाली समाज अब अगाडि बढ्न सक्दैन, यो बिर्सेर अगाडि बढ्न सक्दैन। यसलाई हामीले कोर्स करेक्सन गर्नै पर्छ, त्यहाँ टेक्नै पर्छ र प्रष्ट हुनुपर्छ। र म अन्तिममा अझै तपाईँलाई के भन्छु भने यो पछिल्लो कालखण्डमा 7 सालदेखि अझै 46 सालपछि बहुदलीय प्रजातन्त्रको विषय आयो।
राजनीतिक दलहरूलाई जुन प्रजातन्त्रको अभ्यास गर भनेर जुन प्रतिनिधिमूलक प्रजातन्त्रको अभ्यास भएको छ नि, यी दलहरूले विशेष गरी म तपाईँलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने काङ्ग्रेस र विशेष गरी एमाले, किनकि राजनीतिक दलहरूसँग चाहिँ अलिकति लामो इतिहास पनि छ र यिनीहरूका हिजोका संस्थापक नेताहरूमा एउटा किसिमको नैतिक आचरण पनि देखिन्छ कहीँ न कहीँ होइन।
हजुर हजुर।
उहाँ संस्थापकमा थियो, हिजोका बीपीका कुरा गरौँ या मनमोहनका कुरा गरौँ, इभन मदन भण्डारीका कुरा गरौँ होइन, त्यो विषयमा देखिन्छ।
संस्थापकमा केही थियो? हजुर
यी दुईटा दलहरूले नेपालको विशिष्टतालाई, नेपालको लोक प्रजातन्त्रको पनि आफ्नै विशिष्ट खालको यो विषयवस्तुलाई बुझ्न सक्नु भएन, चाँडो ढिलो चाँडो एकदम छिटो बुझ्न सक्नु भएन भने अस्तिको जेनजी आन्दोलनको त भयो भयो, त्यो पुस्ताले पनि अब राजनीतिक चाहिँ यस्तो रहेछ भन्ने बुझ्दैछ, अध्ययन गर्दैछ, गर्छ, अब इतिहास पढ्छ। एउटा पोइन्टमा यस्तो अवस्था आउनेवाला छ कि प्रजातन्त्र चाहिँ संसदीय प्रजातन्त्र अथवा अहिले भएको प्रजातन्त्र के हो भने जनतामा सार्वभौम सत्ता भयो, सम्पन्न जनता भए पनि त्यो चाहिँ प्रतिनिधि मार्फत चाहिँ शासन गर्ने व्यवस्था हो क्या यो व्यवस्था भनेको। त्यो भने दल मार्फत हो नि त, यो दलतन्त्र मार्फत हो, दलहरूको ठेक्काको विषय होइन।
हजुर हजुर। जनता। हजुर
जनताको यो अधिकारलाई उनीहरूले अवमूल्यन गरेरै अस्तिको 23-24को घटना घट्यो, अझै यसलाई अवमूल्यन गर्ने र हामी नै सर्वेसर्वा हौँ भन्ने मानसिकताबाट यदि उनीहरू अगाडि बढ्यो भने नेपाली जनता त्यो बिचको त्यो दल होइन, यिनीहरू दलालको रूपमा जुन छ नि दलाल करार गर्छन्, यो दलाल तन्त्रलाई भस्म गरेर उन्मूलन गरेर राजा राष्ट्र प्रमुख रूपमा राजा रहने, संरक्षक देशको संरक्षक रूपमा राजा रहेर जनताले प्रत्यक्ष रूपमा आफ्नो प्रजातन्त्रको अभ्यास गर्ने ठाउँमा आइपुग्छ।
हजुर हजुर।
त्यो यिनीहरूले चाँडोभन्दा चाँडो सचिनु चाहिँ मलाई लाग्छ देशको हितमा पनि छ, ती पार्टीहरूको हितमा पनि छ।
त्यसको निम्ति यो बाधक रहेको संविधानको पनि खारेज हुनुपर्छ नै,
यो संविधान त खारेज भइसक्यो। यो संविधान त यिनीहरूले चाहिँ मुखले जो जीवित छ भने पनि यो संविधान खारेज भइसकेको संविधान हो।
होइन? संविधान खारेज भयो, ल संविधान खारेज गरिन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ क्या त, तर संवैधानिक रिक्तता त हुनु भएन फेरि देशमा। त्यसको निम्ति अब हुने, अब लेखिने वा अब लागू हुने संविधान चाहिँ केही पृथ्वी पथमा आधारित भएर हुनुपर्छ
हजुर, एकदम प्रश्नसँग पृथ्वी पदमा आधारित भएर हो आधारहरू लिनु पर्छ।
भने मतलब दिव्य उपदेशका केही हरफहरूलाई संविधानको प्रस्तावनामै राख्नुपर्छ।
तपाईँले अहिलेको संविधान पढ्नुहोस् न, यो संविधानको प्रस्तावना पढ्दा पुग्छ कि अरूतिर म जाएँ जान। यस्तो संविधान जसले आफ्नो पुर्खालाई गाली गरेर संविधान लेख्छ, कस्तो पुस्ता जन्मिएको होला के होइन?
मैले तपाईँलाई त्यही भन्दैछु। त्यसपछि नेपालीले अब पाउने संविधानको प्रस्तावनामै दिव्य उपदेशका केही हरफलाई अनिवार्य राख्नै पर्छ।
हो, एकदम क्लियर। यो श्री 5 बडा महाराज धेरा पृथ्वीनारायण शाहबाट सुरु गरिबक्सेको राज्यको एकीकरणबाट पृथ्वीनारायण शाहको नामलाई त्यहाँ कोट गरेर यो संविधान अबको संविधान लेख्नुपर्छ। हेर्नुहोस्, त्यो त हाम्रो गौरवको कुरो विषय हो नि।
हजुर
पृथ्वीनारायण शाह भन्ने पात्र हो र यो देशको निर्माता हो।
हजुर
अनि त्यहाँ गर्व नगर्ने मान्छे राष्ट्रिय एकता दिवसलाई मनाउँदैन भने यो कसको लागि काम भइरहेछ? त्यस कारणले तपाईँलाई म यो एउटा स्मरण के गराउँछु भने पृथ्वीनारायण शाहको पालामा पनि तपाईँलाई पश्चिमाहरूले चाहिँ आक्रमण गर्दा आफ्नो चाहिँ अधिपत्य जमाउँदा जुन चाहिँ उनीहरूले त कोलोनाइज कन्ट्री बनाउँथे नि त, त्यो बेलामा पनि तीका मान्छे प्रयोग गर्थे कि शत्रुहरू ती निर्माण गर्थे।
हजुर। हो,
आज नेपाललाई सक्ने शत्रुहरू गोराहरू छैनन्, गोराका चाहिँ दलालहरू, गोराका चाहिँ एजेन्टहरू चाहिँ यी छन्,
नेपाली नागरिकता धारण गरेका विदेशीका छन् सबै।
गरेका एजेन्ट छन्। जो देश सक्न लागिरहेको छ, सो जो भ्रम फैलाउन लागिरहेको छ, यहाँको अस्तित्व सिद्धाउन लागिरहेको छ, यहाँ चाहिँ
यो कुरा जनताले किन नबुझेको त? तपाईँलाई मैले एकछिन बिचमा रहेको, यो तपाईँले अहिले नेपालीको र विदेशीको कुरा गरिरहँदा यी नेताहरूले पनि बारम्बार भन्छन् कि हामी नेपाली जनताद्वारा निर्वाचित भएर आएका हौँ भन्छन्।
हजुर
त्यो कुरा एक हदमा हेर्दा साँचो पनि हो।
हजुर
निर्वाचनको दिनमा मतदान गर्न जाँदा कुनै विदेशी लाइन लाएर भोट हाल्दैनन् कि, त्यो नेपाली जनताले गएर हाले हुन्छन् कि।
हाल्दैन।
त्यो जनताले पनि बारम्बार चुकिरहेको छ नि कि जनता नेतासँग बिक्री हुने, नेता विदेशीसँग बिक्री हुने, त्यही कारण यो देशको भलो नभएको पनि देखिन्छ नि त।
यसमा यस्तो छ, हामीले कसरी बुझ्नुपर्छ भने हरेक युगमा छ, एकदम प्रश्न छ त, प्रश्न जनताको भूमिका छ, तर बुझ्दैछन्।
जनताको नि त केही भूमिका हुन्छ नि त।
त्यसैले जनता चाहिँ के हुन्छ भने अथवा सामान्यतया मान्छेलाई मूर्ख बनाउन सजिलो हुन्छ के, हेर्नुहोस् होइन, चलाक मान्छेले मूर्ख बनाउँछ नि त, मूर्ख बनाउन सजिलो हुन्छ, तर तिमीलाई मूर्ख बनाइएको छ भने त्यो मूर्ख बनाइएको कुरो त्यो भ्रमलाई चिर्न चाहिँ गाह्रो हुन्छ कि।
हजुर,
आज राज संस्था चाहिन्छ भनेर हामीले भनिरहँदा हामीले त्यो भ्रम चिर्न हामीलाई अलिक कठिन भइरहेको छ, किन उनीहरूले त होइन हो त्यसको चाहिँ अब निष्कर्षमा निस्कँदैछ, बुझ्दैछ नि।
कति पटक मूर्ख हुने त जनता, पटक पटक भइसक्यो, यत्रो भोगिसके। हजुर,
जेन्जीहरूले जुन आज चाहिँ भने नि त, जेन्जीहरूको अब आन्दोलन हुँदैछ, जनआन्दोलन, अब जेन्जी जनआन्दोलन हुँदैछ नि, उनीहरूले बुझ्दैछन् के राजनीतिमा के हुँदो रहेछ, कस्तो किसिमले अपहरण हुँदो रहेछ, कसरी हाम्रो बलिदान खेर जाँदो रहेछ, कसरी हाम्रो रगतमाथि चाहिँ खेलवाड हुँदो रहेछ, हामीले सोचेको कुरो त केही पनि भएन भनेर जुन किसिमले अहिले वाल्ल टल्ल परेको अवस्था देखिन्छ नि, यसले नै अब कहाँ पुऱ्याउँछ भने ठिक ठाउँमा पुऱ्याउँछ, निष्कर्षमा पुऱ्याउँछ।
अब त त्यसको अबको हुने जेन्जी आन्दोलन त्यसपछि सुधारिएरै हुने आन्दोलन हो त।
सुधारेर हुनु पर्यो,
हिजोका गल्ती कमी कमजोर, जसरी हिजो आन्दोलन उठान त भयो, तर त्यसको अवतरण गर्न जेन्जीहरू अलि असक्षम भएको वा अल्मलिएको कारणले गर्दा बिचमा आन्दोलन अपहरण भयो भन्ने कुरा पनि छ नि त।
हो। यसमा मैले अघि पनि प्रश्न पारेँ, किनकि हरेक युगमा मान्छे चाहिँ के हुन्छ भने सबै मान्छे चाहिँ असल हुँदैनन् के।
हजुर हजुर
अझै तपाईँलाई भन्छु म, अझै इन्ट्रेस्टिङ कुरा के छ भने अहिलेसम्मको अनुसन्धानले के कुरा पुष्टि गरेको छ भने सामान्यतया मान्छेको चरित्र भनेको चाहिँ खराबै हुन्छ कि।
हजुर
होइन, खराब मान्छे हुने उनीहरूलाई एउटा अनुशासनमा राख्नको लागि त्यहाँ संविधानको, कानुनको, होइन, धर्मशास्त्रको चाहिँ माध्यमबाट चाहिँ समाजलाई व्यवस्थित गर्ने जुन परिपाटी बनेको छ नि, त्यो भनेको मान्छेको चरित्र खराब भएर हो। यदि संसारमा मान्छेको चरित्र खराब हुँदैन थियो भने नि मलाई लाग्छ यो राष्ट्र भन्ने अथवा देश भन्ने अवधारणा पनि विकास हुँदैन थियो, त्यो सीमै विकास हुँदैन थियो नि त। सबै मान्छे असल छन्, सबै मान्छे सही छन्, सबै मान्छे विवेक छन् भने त्यहाँ प्रहरी किन चाहियो, अदालत किन चाहियो, सरकार किन चाहियो, राज्य किन चाहियो त?
तपाईँको हो, मैले त्यही भन्नु,
हो, त्यसैले राज्य बनेको, अदालत बनेको, सरकार बनेको, सेना चाहिएको, सुरक्षा चाहिएको भनेको नि के को लागि हो? मान्छे खराब हुन्छ भन्ने
चोरको बिकबिकी भएको कारणले अझ मजबुत तालचा साँचोको निर्माण हुनु परेको हो भन्न खोज्नुभयो।
हो हो हो। त्यस कारणले गर्दा राज्यको अवधारणा विकास भएको भनेपछि हामीले मान्छे सही हुन्छन् भन्ने त अपेक्षै गर्नु भएन नि त। मान्छे खराब हुन्छन् तर एउटा सिस्टममा बाँध्नु पर्यो, इन्स्टिट्युसनमा बाँध्नु पर्यो भनेर त पृथ्वीनारायण शाहले दिएको दिव्य उपत्यकालाई मान्नु पर्यो भने हो नि त।
सुधार त ल्याउनु पर्यो नि,
काठमाडौँ उपत्यकाभरि किन घर बनाएको, डाँडाकाँडा बनाएको भए, अलिकति उब्जाइ नहुने ठाउँ बनाएको भए यही खेतीपाती खान पुग्थ्यो भन्ने हामीले आज भन्दै छैनौँ नि त। पृथ्वीनारायण शाहले त्यो बेला भने हो भने हामी स्वावलम्बन नहुँदा त के गर्छ भने अरूले खेल्ने वातावरण बन्छ, मागेर खानु परेपछि त खेल्नु परेन। तपाईँलाई 40 करोडको चाहिँ एउटा सामान्य धनियाँ चाहिँ इन्डियाबाट आउँछ भनेपछि त यो देशको अर्थतन्त्र कहाँ छ त? हाम्रो अर्थतन्त्र नै अर्कोको हातमा छ होइन।
परनिर्भरता बढेको छ।
परनिर्भरता बढेपछि त अनि स्वाभाविक रूपमा उसले आफ्नो इन्ट्रेस्ट त्यहाँभित्र चाहिँ सँगसँगै चाहिँ यहाँ चाहिँ निर्यात आयात गरिदिन्छ, निर्यात गरिदिन्छ होइन।
हामीले वस्तु मात्र होइन विचार पनि आयात गरौँ,
विचार पनि निर्यात भयो, स्वीकार गर्नु पर्यो। तपाईँले हामीले बुझ्छौँ नि त, कुनै प्रोजेक्ट दिन्छ बाहिरको चाहिँ एनजिओ आइएनजिओ मार्फत अथवा कुनै चाहिँ सरकारको गभर्मेन्ट या नन गभर्मेन्ट सेक्टरबाट आउँदाखेरि त्यसले हामीलाई सहयोग मात्रै गर्छ, यो काम गर भनेर उसले आफ्नो कन्डिसन राख्छ।
उसको विचार पनि,
हेर्नुहोस्, यो संविधानमा यो लेख्नुपर्छ, कानुनमा यो लेख्नुपर्छ, त्यहाँदेखि यो शर्त मान्नुपर्छ, यहाँ विकास बजेट यहाँ खर्च गर्नुपर्छ भन्नुको अर्थ उसले विचार थोपरे हो नि त। उसको पाराले हिँड्नु पऱ्यो नि त। अनि हामीले हाम्रो पाराले त हिँड्नै सकिरहेको छैनौँ नि।
जबकि त्यो थोपारिएको विचार नेपालको र नेपालीको अनुकूल हितको लागि छ छैन भने हामीले हेरेनौँ के
छैन, हुँदै हुँदैन, हुँदै हुँदैन। अर्काले बनाएको मान्छेले त अर्कोको इन्ट्रेस्टमा काम गर्छ नि। तपाईँलाई चेसको गोटी जस्तो भयो कि हामी चेसको गोटी जस्तो कस्तो भयो भने चेसको गोटी चाहिँ त्यो राजा भए पनि, मन्त्री भए पनि, हात्ती भए पनि, घोडा भए पनि, पिउँसो भए पनि त्यो चेसको गोटीलाई त आफै चल्दैन नि त, खेलाडीले चलाउने हो भने हामी नेपालीको चाहिँ जनता भए पनि अर्काले खेलाइरहेछ, त्यो नेताले खेलाइरहेछ, राजा बचाउन कुदिरहेको हुन्छ नि त्यहाँ, मैले राजा बचाउन त्यो पिउँसोले चाहिँ बलिदान गरेको हुन्छ नि होइन।
चलाउने जसले। हजुर,
त राजा बचाउनलाई खेल्ने त राजाले त्यो खेल्दैन नि, कसले खेल्छ त्यसलाई अर्कै खेलाडीले खेलाएको जस्तै हामी चाहिँ त्यो चेसका राजा जस्ता, चेसका चाहिँ मन्त्री जस्ता चाहिँ भएको अवस्था छ। यसबाट हामी बाहिर जानुपर्छ, हामी इतिहासलाई बुझ्नुपर्छ। विश्व साम्राज्य चाहिँ कुनै एउटा चाहिँ रङ्गका मान्छेले, कुनै एउटा विचारका मान्छेले चाहिँ आफ्नो कब्जामा पारिरहँदा पनि स्वतन्त्र सार्वभौम भएको देश, त्यस्तो देशमा गर्व गर्नुको सट्टा हामीले हाम्रो पुर्खाप्रति अवमूल्यन गर्ने। तपाईँ पछिल्लो कालखण्ड हेर्नु, सबैभन्दा बढी कसलाई प्रहार गरे? श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहलाई र राजा महेन्द्रलाई, जसले यो देश बनाएर दियो, जसले देशको चाहिँ संरचना निर्माण गरिदियो, त्यो माथि प्रहार गर्ने ठाउँमा पुग्यौँ भनेको त हाम्रा शत्रुहरू नै छन् भन्ने कुरा बुझ्यो नि त।
यो त समग्रमा सबै नेपालीको निम्ति दुर्भाग्य के, जो देशभक्त छ उनैको आलोचना, उनै आलोचित बनाइयो के।
एकदम हो हो, तिनीहरूलाई आलोचित गरियो। अनि त्यसपछि यो देशलाई केही पनि कन्ट्रिब्युसन नगरेका, मार्क्सले केही कन्ट्रिब्युसन गरेछ, ठिक छ, विचारको वैचारिक रूपमा कुनै विचार लिनु हुँदैन भन्ने विषय होइन, तर यो देशमा पृथ्वीनारायण शाहलाई पूजा गर्नुपर्ने, राजा महेन्द्रलाई मान्नुपर्ने कि मार्क्सलाई, लेनिनलाई, माओलाई मान्नुपर्ने हो त? मार्क्स लेनिन माओ मान्ने त उसको देश छँदैछ नि होइन।
हजुर,
त्यस कारणले गर्दा हामीले धेरै कुरा बिगारिसकेका छौँ। तर जतिसुकै बिग्रे पनि यो देश भर्जिन बनाएर हाम्रा पुस्ताले जुन ढङ्गले राखेको छ त्यो जिन कहीँ न कहीँ छ। त्यो पुस्ता एउटा जिउँदो पुस्ता कुनै न कुनै पुस्ता जन्मिन्छ। हेर्नुहोस्, एउटा पापी पुस्ताले मात्रै यो मुलुक चलाइरहेको छ यो 60-70 वर्षदेखि। एउटा जिउँदो पुस्ता जन्मन्छ, त्यसले एउटा कोर्सलाई सही ढङ्गले समाउँछ र मुलुकको चाहिँ उद्धार गर्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ अब चाहिँ यो कोर्सको अन्तिम अन्तिम ठाउँमा छ, त्यहाँ आइपुग्ने बेला भएको छ, त्यहाँ आइपुग्छ
अब जाँदा जाँदै त्यसमा छोटकरीमा म के भन्न चाहन्छु भने जसले देश दियो उसको उपदेश मानेर अब चल्नु पर्यो होइन।
एकदम। जसले मुलुक दियो त्यसको उपदेश मान्नु पर्यो। र सँगसँगै म अर्को पनि कुरा भन्छु, अहिले प्रजातन्त्रको नाममा जनताको प्रतिनिधि हो भनेर जसले ठेक्का लिइरहेका छन् नि राजनीतिक दलहरू, म राजनीतिक दलको या दलीय व्यवस्थाको विकल्पमा जानुपर्छ भन्ने मान्छे होइन, किनभने संसारमा जे चलेको छ समय सापेक्ष हामीले त्यो व्यवस्थालाई कहीँ कहीँ मान्नै पर्छ।
हजुर हजुर,
तर यदि नेपालको सन्दर्भमा दलले दल जस्तै भएर जनताको साँच्चै हामी प्रतिनिधि हो भनेर सेवकको रूपमा काम गर्ने वातावरण बनेन, इतिहासलाई नामेट बनाउँदै आफै इतिहास पनि भविष्य वर्तमान सधैँ कहिल्यै मर्दैन जस्तो गरी जसरी नेताहरू प्रस्तुत भइरहनु भएको छ, यो चरित्रलाई नबदल्ने हो भने नेपाली जनताले अब दलका विरुद्धमा उभिएर चाहिँ प्रत्यक्ष रूपमा लोकतन्त्रको अभ्यास, प्रजातन्त्रको अभ्यास गर्ने र राजालाई स्थापित गर्ने वातावरण बन्न सक्छ। त्यसको लागि उहाँहरू सचेत हुनुहोस् भनेर म उहाँहरूलाई सुझाव दिन चाहन्छु।
हस् त, धन्यवाद, समय दिनुभयो, धन्यवाद।
हस्, तपाईँले पनि बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्कार।